आज हामी एउटा निकै चाखलाग्दो सामग्रीमा कुरा गर्दैछौँ। यसले नेपाललाई कसरी सिंगापुर जस्तो बनाउन सकिन्छ भनेर एउटा खाका दिएको छ।
मैले नि हेरेको थियो, निकै महत्वाकांक्षी योजना जस्तो देखिन्छ।
हो नि, विभिन्न क्षेत्रमा सुधारका बुँदाहरू छन्। हाम्रो आजको उद्देश्य चाहिँ यसको सार के हो त्यो छिटो बुझ्नु हो। सुरुमै हेर्दा त शिक्षा, सिप अनि सुशासन जस्ता कुरा छन्।
छ। पूर्वाधार, स्वास्थ्य, लगभग सबै प्रमुख क्षेत्र छोएको छ।
हो, तर यति धेरै कुरा एकैचोटि कसरी सम्भव होला? यसको मुख्य आधारहरू के के हुन्, अलिक गहिरिएर हेरौँ न त।
निश्चय पनि यो एउटा बृहत दृष्टिकोण हो। यसका हरेक बुँदाको आफ्नै महत्व छ अनि ती एक अर्कासँग जोडिएका पनि छन्।
ल, सुरुमा यो मानव पुँजी र शासन व्यवस्थाकै कुरा गरौँ। स्रोतले भन्छ गुणस्तरीय शिक्षा चाहियो, व्यावसायिक तालिम चाहियो, अनि अंग्रेजी र प्रविधिमा पनि दखल हुनु पर्यो रे।
हो, त्यो त आजको आवश्यकता नै भयो।
तर सँगसँगै सुशासनको कुरा पनि छ, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता अनि
त्यो डिजिटल प्रशासन।
सरकारी काम छिटो सजिलो बनाउने, होइन त?
हो, तर मेरो प्रश्न के हो भने राम्रो शासन प्रणाली भएन भने दक्ष जनशक्तिले मात्र के गर्छ र?
एकदमै एकदमै जायज प्रश्न। वास्तवमा यी दुई कुरा त सँगसँगै जानुपर्छ। जनशक्ति जति नै दक्ष भए पनि काम गर्ने वातावरण भएन भने त्यो सिप खेर जान्छ।
प्रणालीमै समस्या छ, पारदर्शिता छैन भने त उही हो कि मान्छे बाहिरिन्छन् कि निरुत्साहित हुन्छन्।
हो नि, त्यसैले स्रोतले यी दुवैलाई सँगै राखेको एकदमै अर्थपूर्ण छ। क्षमता विकास र त्यसलाई उपयोग गर्ने वातावरण दुवै चाहियो।
बुझियो, यो अन्तर्निर्भरता त महत्त्वपूर्ण रहेछ। अब अलि आर्थिक पाटो र पूर्वाधारतिर जाउँ न त। स्रोतले लगानी मैत्री वातावरण बनाउने, उत्पादनमूलक उद्योग खोल्ने कुरा गरेको छ।
अनि नयाँ सोचका उद्यम स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने पनि।
हो, तर यसको लागि त पूर्वाधार चाहियो नि, हैन? राम्रो सडक, रेल, एयरपोर्ट अनि डिजिटल पूर्वाधार पनि, इन्टरनेट, बिजुली।
अनि स्मार्ट सहरको कुरा पनि छ। यो स्मार्ट सहर भनेको के हो त खासमा?
खै, स्मार्ट सहर भन्नाले प्रविधि प्रयोग गरेर स्रोत साधनको राम्रो व्यवस्थापन गर्ने होला। अनि सजिलो यातायात, सफा वातावरण, नागरिकलाई छिटो सेवा दिने, यस्तै होला।
ए, योजनाबद्ध सहरी विकास जस्तो?
हो, त्यस्तै। तर यो फेरि सुशासन र राम्रो योजनासँगै जोडिन्छ अनि यसमा लगानी पनि त ठुलै चाहिन्छ।
हो, त्यो त छँदैछ, चुनौतीपूर्ण छ। अनि अर्को पाटो छ जीवनस्तर र विश्वव्यापी सम्बन्ध। एकातिर सबैलाई स्वास्थ्य सेवा, सरसफाई, फोहोर व्यवस्थापन जस्ता आधारभूत कुरा, अर्कोतिर फेरि पर्यटनलाई विश्वस्तरीय बनाउने, दक्ष सेवाकर्मी तयार गर्ने, अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने जस्ता अलि माथिल्ला लक्ष्यहरू।
त्यो त नभई भएन। हो।
यो आधारभूत सरसफाई र अन्तर्राष्ट्रिय ब्रान्डिङ, यी दुईटा अलि फरक सुनिने कुरालाई एकै ठाउँमा किन राखिएको होला?
यसले के देखाउँछ भने नि, स्रोतले विकासलाई एउटा मात्र कोणबाट हेरेको छैन। मतलब आधार पनि बलियो बनाउनु पर्यो अनि माथि संरचना पनि राम्रो बनाउनु पर्यो। स्वस्थ र सफा समाज पहिलो आवश्यकता भयो अनि मात्रै विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिन्छ।
जग बलियो नभई घर बलियो नहुने जस्तै।
हो, त्यस्तै। आधारभूत स्वास्थ्य सरसफाई राम्रो भएन भने पर्यटन वा सेवा क्षेत्र कसरी फस्टाउँछ र?
ठिक हो।
अनि यी सबैलाई टेवा दिन चाहियो कानूनको शासन, सुरक्षा, व्यवस्थित सहरहरू।
त्यसो भए सुरुमा कुरा गरे जस्तो प्राविधिक सिप र अंग्रेजी भाषा एकातिर अनि आधारभूत सरसफाई र स्वास्थ्य अर्कोतिर, यो दोहोरो जोडले के संकेत गर्छ त आखिरमा?
यसले एउटा सन्तुलित विकासको मोडल देखाउँछ जस्तो लाग्छ मलाई। मजे आजको विश्वसँग जोडिन चाहिने आधुनिक सिप पनि सिक्ने अनि देशभित्रै चाहिने आधारभूत जग जस्तै स्वास्थ्य, सरसफाई, सुशासन, त्यो पनि बलियो बनाउँदै जाने।
एउटालाई छोडेर अर्को मात्र सम्भव छैन भन्ने आशय।
हो, त्यस्तै देखिन्छ। तर चुनौती के हो भने यति धेरै कुरालाई एकैचोटि कसरी गर्ने? स्रोत साधन सीमित छ, प्राथमिकता कसरी छुट्याउने?
हो, त्यो त निकै ठूलो प्रश्न भयो।
त्यसो भए यो पुरै खाकाको निचोड के हो त? यसले के देखाउँछ भने नेपाल जस्तो देशलाई सिंगापुरको स्तरमा पुग्ने सोच्ने हो भने कुनै एउटा कुरा सुधारेर मात्रै पुग्दैन रहेछ।
पुग्दैन।
शासन, अर्थतन्त्र, पूर्वाधार, मान्छेको क्षमता, समाज सबैमा एकैचोटि गहिरो गरी काम गर्नुपर्ने रहेछ।
हो, यो खाका आफैमा ठूलो छ, सम्भावना देखाउँछ, तर कार्यान्वयन निकै जटिल छ। मार्गचित्र त भयो, तर यसलाई साँच्चै बनाउन चाहिने राजनीतिक इच्छा शक्ति, स्रोत अनि सबैभन्दा महत्त्वपूर्ण जनताको साथ कसरी पाउने?
हो नि।
स्रोतले बाटो देखाएको छ, तर त्यो बाटो हिँड्ने संकल्प र ताकत कसरी जुटाउने भन्ने प्रश्न बाँकी नै छ।
पक्कै पनि यो विषयमा अझै धेरै सोच्न र विमर्श गर्न सकिन्छ। आजलाई चाहिँ यो छलफल यहीँ रोकौँ होला।